हिजो राज संस्था फ्याल्दाखेरि भारत र पश्चिमा मिलेर फ्याले नेपालको राज संस्था, होइन? नेपाली जनतालाई अहिले जसरी भ्रम छरिदिन्छ नि, नेपाली जनता त भ्रममा परिहाल्छ। अनि तपाईँको चाहिँ नि त्यति बेला चाइना पनि साइलेन्स बसिदियो। त्यसको परिणाम आज 17-18 वर्ष पछाडि जुन किसिमको परिणाम देखिएको छ, भारत आफै टुक्रिने अवस्थामा छ। आफ्नो माइक्रो म्यानेजमेन्टमा रहेको बङ्गलादेश भारतको विपक्षीमा गयो, अहिले भारतसँग टकराव गर्न पुग्ने भयो।
विपक्षीमा छ यतिखेर। पाकिस्तानको जनरल मेजरलाई निमन्त्रणा गर्यो हेर्नुहोस् त बङ्गलादेशले 51 वर्षपछि।
अब पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान त फुटेको हो नि, बनेको एउटै हो नि त पाकिस्तान, होइन? त्यो त अब उनले फुटाइदिएको हो, होइन? इन्दिरा गान्धीको पालादेखि हो। पछि भारत र के अरे पश्चिम पूर्वी पाकिस्तान र बङ्गलादेश, जुन बङ्गलादेश र पाकिस्तान जुन टुक्राउने काम त भारतले गरे हो। आज दक्षिण एसियाको राजनीतिक शक्ति सन्तुलनमा दादागिरी जुन किसिमको भारतको थियो, त्यो दादागिरी चाहिँ अब समाप्त हुने अवस्था पुग्यो। एउटा कुरो उनको आफ्नै हेर्नु, सिक्किम, मिजोरम लगायत मणिपुर लगायत के अवस्था छ, आगो बलिरहेको छ नागाल्यान्डतिर सबैतिर।
आगो बलिरहेको अवस्था छ।
अब चाहिँ त्यस कारणले छिमेकीको घरमा आगो सल्काएको थिए, त्यो छिमेकीको घरको आगो उनीहरूको घरमा पनि सल्किन थाल्यो। र विशेष गरी नेपाल चाहिँ चरम भूराजनीतिक दाउपेचमा प्रयोग भयो भने, अन्तर्राष्ट्रिय भूरणनीतिक चाहिँ दाउपेचमा नेपाल चाहिँ प्रयोग भयो भने, प्रयोग भएकै अवस्थामा भारत र चाइना जुन उदयमान शक्तिको रूपमा छन्, विश्वमा चाइना एउटा उदयमान शक्तिको रूपमा आइरहेछ, भारत त्यस्तै चाहिँ एउटा चाहिँ शक्तिको रूपमा आइरहेछ। त्यो शक्ति क्षयीकरण हुँदैछ नेपालमा राज संस्था भएन भने।
त्यो बुझेका छन् भारत र चीनले अहिले,
त्यो बुझेर मैले त्यो भन्दैछु, त्यो निष्कर्ष निक्लिसकेको छ।
त्यो निष्कर्ष निकाले,
त्यही बुझेर अब नेपालमा नेपालीको लागि भन्दा पनि भारत र चीनले नेपालमा राज संस्था स्थापना गर्छ, पक्का हो।
त्यो पक्का हो। त्यसकै पछिल्लो यो नेपाली राजनीतिक घटनाक्रम जसरी विकसित भइरहेको छ त्यसको उद्देश्य नै त्यही हो, त्यो पक्का भन्न सकिन्छ, सूचना हो।
मोडल पछिल्लो गतिविधि नै हो, त्यही हो, त्यही नै हो, त्यही हो, त्यही हो, पक्का छ, सूचना हो, पक्कै हो। किनभने उनीहरूलाई अब हिजो हामीलाई हाम्रो देश सिद्ध्याउनको लागि उनीहरू जसरी परिचालित भएका थिए, आज उनीहरूको देश सिद्धिने भयो के। त्यसपछि उनीहरूमा एउटा चेतना फिरेको अवस्था हो। तर मोडल चाहिँ कस्तो हुन्छ थाहा छैन। 47को संविधानको मोडलमा हुन्छ कि उनीहरूले त भुटानी मोडलको पनि प्रस्ताव गरिरहेका होलान्, होइन? अनि अथवा हाम्रो महेन्द्रकालीन मोडल पनि हुनसक्छ, के हुनसक्छ हेर्दै जाउँ। तर राज संस्था फर्किने पक्का भयो,
धेरै लामो समय जाँदैन आन्दोलनबाट अथवा चाहिँ वैदेशिक हस्तक्षेप।
धेरै लामो समय जाँदैन। आन्दोलन दुवै हुन्छ, आन्दोलन पनि हुन्छ, उनीहरूले सहमति गर्छन्, यी दलहरूलाई बोलाएर दलहरूसँग सहमति गराएर यी दलहरू चाहिँ झुक्न बाध्य हुन्छन्। यो गणतन्त्रको यो व्यवस्था एउटा रुखमा फलेको फल कुहिसकेको छ।
मोदीको ओलीप्रतिको इग्नोर पनि यसकै सङ्केत हो।
ओइ त्यो पनि भन्दा पनि ओली र मोदीको इग्नोर चाहिँ भारतको बिआरआई नै विषय हो। अनि विशेष गरी के अरे चाहिँ नि चुचे नक्सा हो। विशेष गरी त्यो माडीमा चाहिँ नि अयोध्या भगवान् श्रीराम नेपालमा जन्मिएको भनेर चाहिँ नि एउटा चाहिँ नि प्रमाणित गर्न खोजे, अनि उनीहरूसँग टकराव भयो त्यो। अनि त्यसैपछि अनि मोदीहरूले त जुन प्रचण्डहरू त मोदीका हुन्, भारतका हुन्, प्रचण्ड, बाबुराम, माधव नेपाल सबै भारतका हुन्, पश्चिमाका हुन्, देशका होइनन्। अब ओलीमा अलिकति देशको मान्छे भएर पनि देशको मान्छेलाई मिलाउन सकेनन्, क्षुद्र भए।
अब कतातर्फ अगाडि बढ्छ त? हामी यो छोटो कुराकानीको अन्तिममा पनि छौँ र नेपालको राजनीति अब यो 81 सालको लगभग 3-4 महिना छ, कसरी अगाडि बढ्ला?
यो परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ।
आन्दोलन मार्फत।
आन्दोलन तयारी छ, आन्दोलन सँगसँगै दुईटा छिमेकी मुलुकले सहमति गर्छन्, गरिसकेका छन्। यदि नेपालमा यही व्यवस्था रहने हो भने भारत र चाइना सिङ्गो रहँदैन। चाइनाको भ्रमण, प्रधानमन्त्री चाइनाको भ्रमणको विषयलाई लिएर यदि सत्ता परिवर्तन हुन्छ भने त्यो नेपालीको लागि होइन। यद्यपि हामीसँग केपी ओलीको असहमति होला, हामी त व्यवस्था यो 12 बुँदेले ल्याइदिएको, जुन भारतले ल्याइदिएको, तिनै पश्चिमाले ल्याइदिएको गणतन्त्र फ्याल्नुपर्छ भन्ने पक्षको मान्छे हौँ। तर पनि व्यक्तिगत रूपमा केपी ओलीको विरोधी होइनौँ हामी। केपी ओलीले एउटा बिआरआई गर्दाखेरि सधैँ इन्डियाको एउटा चाहिँ सधैँ इन्डियाको नाकाबन्दीमा हामी मर्नुपर्ने अवस्था, एउटा के अरे चाहिँ नि रियल चाइनाबाट सुरुङ मार्गबाट एउटा रेल ल्याएर जुन किसिमले नेपाललाई एउटा मात्रै मुलुक निर्भर नबनाइकन अरूसँग पनि विकल्पको बाटो खोज्दा भोलि हाम्रो भावी सन्ततिहरूले पक्कै पनि सुख अनुभूति गर्नेछन्। त्यो हाम्रो राष्ट्रियताको विषय हुन्छ, त्यो विषय राष्ट्रियताको विषय हो। बिआरआई गरेको गलत होइन।
अब यसैलाई लिएर भारतको जुन प्रतिक्रिया आयो नि, ओलीलाई निम्तो नआउनु त्यो प्रतिक्रिया होइन।
अब त्यो बिआर सुन्नुहोस् न, बिआरआई सुन्नुहोस् न, बिआरआई म भन्दैछु नआउने त्यो बिआरआईको विषय हो। भारतको ऊ नआउनु बिआरआईको विषय हो। हिजो हेर्नुहोस् त्यहाँ हिजो जुन नेपालको आफ्नो भन्ने सभ्यता समेत मासिएको छ, आफ्नो धर्म संस्कृति, आफ्नो जुन एउटा माटो संस्कृति पनि त्यो देशको राष्ट्रको पहिचान सभ्यता पनि त माटो हो नि। त्यो माटोको विरुद्ध जुन किसिमले हिजो देख्नुभयो नि, प्रचण्डको अभिव्यक्ति हेर्नुभयो, स्टेटमेन्ट आयो, रासोपाको चाहिँ नि स्वर्णिम वाग्लेले जारी गरे, माधव नेपालले जारी गरे, तर ओलीले के गरे, आफ्नो चाहिँ नि महादेवको त्रिशूल र महादेवको मूर्तिसहित योगको त्यही दिन हेर्नुहोस् न, हामी रवि उसको चाहिँ नि एमाले पार्टीको मान्छे होइन, यो कुनै बेला भीमसेन थापा राम्रो काम गरे बापत सेरिएर मर्नु परेको थियो। अहिले त्यस्तो किसिमले बनाएर एकलौटी रूपमा ओलीले जताततैबाट त्यो दुःख कुरा हो। र यद्यपि ओलीमा चाहिँ ओली प्रधानमन्त्रीको बोली चाहिँ गलत के छ भने एकजना मान्छेसँग प्रतिशोध लिने, दुर्गा प्रसाईलाई जेल हाल्न खोज्ने, दुर्गा प्रसाई एउटा व्यक्तिको सुन्नु नि, त्यही त
अब फेरि पुनरावेदन हुँदैछ नि दुर्गा प्रसाईको त विषयमा सरकार पुनरावेदनमा जाँदैछ।
दुर्गा प्रसाईको विरुद्धमा पुनरावेदन, दुर्गा प्रसाईको एउटा अभियान राष्ट्र धर्म राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउँछु भन्ने एउटा अभियानको विरुद्धमा सिङ्गो एमाले पार्टी लाग्नु, सिङ्गो सरकार लाग्नु, त्यो चाहिँ न्यायोचित होइन, त्यो गलत कुरा हो, त्यो चाहिँ सही होइन भन्छु म। त्यस्तै अरू विषय छन् होइन, अरू विषय छन्, बालेनसँगको विषयहरू छन्, अरू अरू विषय छन्। अहिले चौतर्फी रूपमा 3-4 वर्ष भयो एमाले पार्टी र ओली सिद्धा नसिद्धै हुँदैन र त्यसपछि मात्रै प्रचण्डलाई नेपालको राजनीतिमा अकण्टक रूपमा स्थापित गर्न सकिन्छ भन्ने जुन इन्डो पश्चिमाको जुन किसिमको स्ट्राटेजी छ त्यो मिसन पुरा हुन लाग्यो कि, त्यो दुःखद कुरा छ। त्यो मिसन ओली आफैले गर्दा
त्यो ओली सत्तामा छन्, ओली नेपालको शक्तिशाली प्रधानमन्त्री होइनन् भने केपी शर्मा ओली।
होइन आफैले गर्दाखेरि होइन, अहिले आफैले गर्दाखेरि आफ्नै मान्छेलाई पार्टीबाट निकाल्ने, भीमराव त्यो त्यत्रो
भीम रावललाई हेर्नुहोस् त, निष्कासन किन गरे केपी शर्मा ओलीले?
विद्वान नेता भीमरावले राष्ट्रिय सुरक्षा नीतिको अवधारणा लिएर आए कि गल्ती गरेका थिए, कस्तो थियो त्यो राष्ट्रिय सुरक्षाको नीतिले कार्यान्वयन गरे भए आज देशको लागि के हुन्थ्यो? राष्ट्रिय सुरक्षा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय खोल्न भनेर चाहिँ नि अवधारणा भीमरावले ल्याए, त्यो कार्यान्वयन गर्न दिएनन्, भएन। अब भीमरावल जस्तो मान्छेलाई, थिङ्क ट्याङ्क मान्छेलाई, राष्ट्रवादीलाई पार्टीमा राखेर होइन कुन ढङ्गले मिलाउनु पर्ने हो, मिलाउनु नपर्ने हो। तर ओलीमा कस्तो देखियो भने प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीमा केही राष्ट्रवादी काम पनि छ, हामीले माया लाग्ने अवस्था पनि छ। र के भने उहाँको अहिले दम्ब, अत्यन्तै दम्ब पलाएर आयो, अत्यन्तै चाहिँ नि घमण्डी, एकदम दम्बी भएर प्रतिशोधी, अत्यन्तै प्रतिशोधी भएर
अब भीम रावललाई जुन निकाल्ने निर्णय गरेको छ पार्टीबाट, साधारण सदस्य समेत रहने नरहने गरी भीम रावलको प्रतिक्रिया आइरहेको छ। अब एमालेमा पहिरो जान्छ भन्ने सङ्केत गरे नि भीम रावल।
होइन गलत हुन्छ। अब राष्ट्रवादी मान्छेहरू, राष्ट्रवादी कित्ताको मान्छेहरू हुन त ओली पनि स्वयं राष्ट्रवादी कित्ताकै मान्छे हुन्, म ढुक्क छु। तर के हिसाबले त्यस्तो भइदियो, त्यो दुर्भाग्य हो। भीमरावललाई आफ्नैसँग अटाउन सक्नु पर्थ्यो। डाक्टर भीमरावललाई जुन किसिमले अपमान गरियो उहाँको यो,
यसले एमालेमा कस्तो प्रभाव पर्ला, तपाईँले कसरी हेर्न सक्नुहुन्छ बाहिरबाट?
अनि त्यसमा प्रभावमा यस्तो छ। अब कस्तो छ अहिले भने शक्तिको पुजारी छौँ नेपाली, पद पाइरहेको हुन्छ अनि सबै किसिमको लाभ मिलिरहेको हुन्छ होइन। अब सबै चिजले सबै किसिमको लाभ उठाइरहेको मान्छेहरू सत्यको पक्षमा जान सक्दैन होइन।
अब विद्या भण्डारीको इन्ट्रीको कुरा पनि छ फेरि राजनीतिमा होइन। अब माओवादीभित्रै पासाङलाई ल्याउँदैछन् प्रचण्ड, वर्षमान र उसलाई साइड लाउनको लागि भनेर
त्यो विद्या भण्डारीको यस्तो यस्तो छ, त्यो हो भने ठिक, त्यो हो भने वर्तमान प्रधानमन्त्री ओली आफैले सहयोग गर्नुपर्छ।
त्यो सङ्केत गरेर कुराकानी आइरहेको छ।
त्यो हो भने वर्तमान प्रधानमन्त्री आफैले आफू सर्लक्क लाएर चाहिँ नि इज्जत साथ बाइज्जत साथ आफू चाहिँ नि विश्राम लिएर विद्या भण्डारीलाई अगाडि बढाउँदा नेपालका अरू राष्ट्रवादी शक्तिहरू पनि, जसरी म विद्या भण्डारीलाई किन मान्छु भने राजा वीरेन्द्रको विरासत विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि पाएँ मैले। के पाएँ भन्नुहुन्छ भने नागरिकता विधेयकमा फर्काइदिनु भयो। त्यसपछि उहाँले अर्को कुरा पनि थियो, एमसिसी त उहाँको टेबलमा लाने कोसिसै गरेनन्, लानै सकेनन्। त्यस कारणले गर्दाखेरि ओलीमा एउटा एकदमै दम्ब र घमण्डले गर्दाखेरि सिङ्गो राष्ट्र एउटा एमाले टिम सिङ्गो चाहिँ नि दुःखद रूपमा त्यो चाहिँ नि ओलीको आफ्नै किसिमको राजनीतिक अवसान हुने देखिँदैछ, त्यो गलत हुँदैछ।
अब हेर्नुहोस् न, ओलीको प्रधानमन्त्रीत्व कालमा लिपुलेख लिम्पियाधुरा चुच्चे नक्सा आयो होइन।
हो
अब अहिले यतिखेर त्यही लिपुलेख लिम्पियाधुरामा चाहिँ चीन र भारतबीच सहमति हुँदैछ।
होइन, सहमति भएको छ ओली, त्यही त भन्दैछु, त्यो दुःखद कुरा हो कि देशभित्रको जनताले बुझेको हो कि नबुझ्या हो म बुझ्दिनँ, तर
प्रधानमन्त्री डराउनु पर्ने केही छैन भन्नुहुन्छ फेरि त्यही विषयलाई लिएर।
होइन सुन्नुहोस् न, अहिले विदेशी मिडियामा छ्याप्ती रूपमा हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा प्रचार भइरहेको छ। त्यो के हाम्रो नेपाली स्वार्थको लागि हो त? हाम्रो नेपाललाई पर्दाखेरि, नेपालीलाई विपत्ति पर्दाखेरि, नेपालको राष्ट्रियता चाहिँ डगमगाउँदाखेरि ती विदेशीहरूले चाहिँ नि हाम्रो राष्ट्रिय अस्तित्वमाथि चाहिँ नि ख्याल लाग्दाखेरि ती विदेशीहरूले चिन्ता गर्छन् त? चिन्ता गर्दैनन्। त्यसै कारणले म त भन्छु यो अब अन्तिम अवस्था पुगेको छ। प्रधानमन्त्री केपी ओलीले यो आयातित गणतन्त्रलाई उहाँकै नेतृत्वमा उहाँले बुझाएर, सर्लक्क राजालाई बुझाएर उहाँ चाहिँ गणतन्त्रको अन्तिम प्रधानमन्त्री बनेर अनि यही चाहिँ नि आन्तरिम सरकारको प्रधानमन्त्री बनेर फेरि चाहिँ नि चुनाव गराउनु भयो भने उहाँलाई जुन अहिले जुन किसिमको चाहिँ नि बदनाम गरिएको छ, जुन किसिमको गाली गलौज गरिएको छ, त्यो सबै नेपालीको जनजनमा मन मनमा फेरि चाहिँ केपी ओली फर्किन सक्छन्।
अब अलिकति अब यो देशको राजनीति यस्तो छ, पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणले पनि खुबै चर्चा कमाइरहेको छ यतिखेर।
त्यो भयो भने
योगी आदित्यनाथसँगको भेटघाटका कुराहरू छन् होइन, सँगसँगै भुटानी राजपरिवारको टोली पनि यतिखेर काठमाडौँमा आइपुगेको छ। नेपाल, भारत, भुटान यो त्रिपक्षीय राजाको जुन किसिमले राजकीय सम्मान भयो भुटानमा होइन, त्यसको केही समयपछि भुटानका राजा यहाँ स्वयम्भू दर्शन गरेर छोटो समय दर्शन गरेर फेरि फर्केर फेरि अहिले यति बेला चाहिँ ठुलो टोलीसहित चाहिँ काठमाडौँ आइपुगेको अवस्था छ। अब भुटानको परराष्ट्र नीति, रक्षा नीतिको विषयमा चाहिँ भारतले हेर्ने त्यो सर्वउदाङ्गो विषय हो होइन। कतै न कतै यहाँ ओलीको भ्रमण रोकिनु, भुटानका राजा नेपाल तारान्तर आइरहनु, नेपालका राजा पूर्व राजा भारत जानु, योगी आदित्यनाथसँगको भेटघाटले के सङ्केत गर्छन् यी घटनाक्रमले?
यस्तो छ होइन। सङ्केत राम्रो छ। यहाँ मुख्यत हाम्रो स्वार्थभन्दा पनि चीन र भारत सुरक्षित नहुने अवस्था छ।